सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल निष्कर्षविहीन। एमसीसीमा सघाए एमालेका सबै माग पूरा गर्ने प्रधानमन्त्री देउवाको भनाई। कांग्रेस र एमाले बीचको बैठकमा ठोस सहमति नभए पनि छलफल सकारात्मक भएको दुवै पक्षका नेताहरूको दावी। गिजोलिएको राजनीतिलाई निकास दिने दुवै पार्टी एकै ठाउँमा उभिनुपर्ने बेला आएको निष्कर्ष। सरकारले ल्याएको प्रस्तावलाई गठबन्धनले सहयोग गर्नुपर्ने कांग्रेस नेता रामचन्द्र पौडेलको दावी। गठबन्धन विपक्षमा उभिए प्रतिपक्षीसँग मिलेर एमसीसी पास गर्ने जिके। एमसीसीको विरोध गरिरहेका प्रदर्शनकारी र सुरक्षाकर्मीबीच बानेश्वर क्षेत्रमा घम्साघम्सी। प्रदर्शनकारीले ब्यारिकेड तोडेपछि प्रहरीद्वारा असुर ग्यास प्रहार। बानेश्वर क्षेत्र तनावग्रस्त। एमसीसीलाई प्रतिनिधि सभाबाट असफल बनाउने एकीकृत समाजवादीका नेता झलनाथ खनालको ठोकुवा। जबरजस्ती गरे सडकमा आगो बल्ने चेतावनी। ऊर्जा मन्त्री पम्फा भूषाल र भारतीय ऊर्जा सचिव आलोक कुमारबीच शिष्टाचार भेट। ऊर्जाको विकास, व्यापार र आपसी हितका विविध विषयमा छलफल। प्रधानमन्त्री देउवाले एमालेसँग सहकार्य गर्न खोजेको नेता योगेश भट्टराईको जिकिर। देउवाले चाहे जस्तो ब्ल्याङ्क चेकमा हस्ताक्षर गर्न नसकिने प्रश्नोक्ति। विश्व कीर्तिमानी हिमाल आरोही निर्मल पूर्जा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा पर्यटन प्रवर्धनका लागि विश्व सद्भावना दूत नियुक्त। देशलाई विश्वमा चिनाउनका लागि अवसर पाएको पूर्जाको भनाई। धौलागिरी अस्पतालमा सुविधा सम्पन्न भवन निर्माण समयमै नसकिँदा अस्पतालको सेवा प्रभावित बन्दै निर्माण सुरु भएको 8 वर्षपछि बल्ल सम्पन्न। मनाङको तालगाउँका बाढी विस्थापित नागरिक अझै टेन्ट र टहरामा बस्न बाध्य। चिसो मौसमको ठ्याङ्ग्रिँदै कटाएका बाढी पीडितहरू सुरक्षित आवाससहित बस्ती स्थानान्तरणको पर्खाइमा। पछिल्लो 7 महिनामा 1 अर्ब बढीको मास्क नेपाल भित्रियो। चीनबाट सबैभन्दा बढी मास्क आयात भएको तथ्याङ्क। एमसीसीको पक्षमा मतदान हुँदा विपक्षमा मतदान गर्ने राप्रपा अध्यक्ष लिङदेनको भनाई। देश र जनतालाई विभाजित गर्ने सम्झौताको पक्षमा उभिन नसक्ने प्रश्नोक्ति। स्थानीय र सरकारवालाबीच तत्काल सडक निर्माणको काम सम्पन्न गर्ने सहमतिपछि काठमाडौँको फोहोर उठ्यो। उपत्यकाको 18 स्थानीय तहको फोहोर विसर्जन हुँदै। नेपालले गर्यो युक्रेनमाथि रुसी आक्रमणको विरोध। तनाव नबढाउन र सबै पक्षलाई अधिकतम संयम अपनाउन नेपालको आग्रह। रुसले सैन्य कारबाही थालेसँगै युक्रेनमा रहेका नेपालीमा त्रास बढ्यो। आवश्यक परे जर्मनी र मस्कोमा रहेका नेपाली राजदूतावासमा सम्पर्क गर्न परराष्ट्र मन्त्रालयको आग्रह। गाजाको औषधीय प्रयोग गर्न दिने गरी कानून निर्माण गर्ने सरकारको तयारी। गृह मन्त्रालयद्वारा तयार पारिएको विधेयक मन्त्री परिषदमा पठाइयो। नेपालका 63.4%ले लगाए कोरोना भाइरस विरुद्धको पूर्ण खोप। 1,01,27,373 डोज खोप मौजदात रहेको स्वास्थ्य मन्त्रालयको भनाई। बिहिबार नेपाली बजारमा सुनको मूल्य ह्वात्तै बढ्यो। 2500 रुपैयाँ बढेर प्रति तोला 99,000 कायम। चाँदी पनि 35 रुपैयाँले बढ्यो। एएफसी एसियन कप तेस्रो चरणको छनौटमा नेपाल कठिन समूहमा। समूह एमा नेपालसहित जोर्डन, कुवेत र इन्डोनेसिया। टी20 विश्वकप क्रिकेट ग्लोबल छनौट अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा नेपाल विजयी। ओमान 9 विकेटले नेपालसँग पराजित। पूर्वी युक्रेनमा सैन्य कारबाही सुरुको घोषणा गरेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको भाव 7 वर्ष यताकै उच्च बिन्दुमा। कच्चा तेलको भाव ब्यारेलको $101 पुग्यो। रुसको आक्रमणबाट 40 भन्दा बढी सैनिकको गयो ज्यान। आक्रमणको डरले लाखौं युक्रेनी सहर छाडेर भाग्दै। आक्रमणको घोषणा गरेपछि युक्रेनले तोड्यो रुससँग कूटनीतिक सम्बन्ध। देशको रक्षाका लागि हतियार माग्ने जो कोहीलाई उपलब्ध गराउने राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। र युक्रेनका पूर्व राष्ट्रपति पेत्रो पोरोशेन्कोले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आधुनिक युगका हिटलर भएको आरोप। युद्धको सुरुवात दुखद भएको तर जित युक्रेनको हुने दावी।